सम्पूर्ण हाम्रा अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलनको कार्यक्रम गरिरहेछौँ।
र फेरि पनि धन्यवाद गर्न चाहे ती सम्पूर्ण सहयोगी हातहरू जसले अदृश्य रूपमा भए तापनि यस कार्यक्रमलाई उहाँहरूले सहयोग पुर्याउनु भएका छन्। तसर्थ यस भेगका सम्पूर्ण ती महान हृदयहरूलाई।
One, two, three, go.
नमस्कार, सम्पूर्णमा नमस्कार जनाउँदै विशेष डिएस च्यानल हेर्नुभएका, डिएस दार्जिलिङ च्यानल हेर्नुभएका सब सम्पूर्ण महानुभावलाई मेरो नमस्कार गर्दा र आज हाम्रो यो हिमालयन कल्चरल टुरिज्म फेस्टिभल 2024 को अन्तिम दिन है, र विशेष हामीले 27 तारिकदेखि सुरु गरेको र आज अन्तिम दिन हाम्रो कार्यक्रम चलिरहेको छ र अझै पनि समाप्त भएको छैन, केही समय पश्चात हाम्रो समाप्त हुनेछ।
लाइभ
र विशेष सम्पूर्ण हाम्रो टोली है, आयोजक समिति भनौँ र सम्पूर्ण टोली, जस्तै 11वटा ग्राम पञ्चायत लगायत हाम्रो सम्पूर्ण पिएस मेम्बर, सम्पूर्ण क्लब एसोसिएसन, होमस्टे एसोसिएसनलाई हामी हाम्रो पक्षबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु, किनकि उहाँको सहयोगमा आज हामी यो कार्यक्रम गर्नमा सफल भएका छौँ र अर्को पालि पनि हामी यो कार्यक्रम अवश्य नै गर्नेछौँ। किन भन्दाखेरि यो एरिया मैले हिजो पनि भन्दै थिएँ, यो एरिया सम्पूर्ण आरआर ब्लक एरिया नै सम्पूर्ण अब होमस्टेले सजिएको ठाउँ हो र यसमा धेरै सुन्दरीकरण छ यहाँनिर। यसले गर्दा यसलाई कसरी हुन्छ हामीले प्रमोट गर्ने एउटा यो कार्यक्रमहरू आयोजना गरिरहेका छौँ। यसले गर्दाखेरि यसपालि हामीले धेरै कलकत्ताबाट धेरै टुरिस्टहरू पनि आएको हामीले देख्यौँ र हिजो मात्र हाम्रो बङ्गला प्रतिदिन पत्रकार पनि उहाँ पनि उपस्थित हुनुभएको थियो। र आजको कार्यक्रममा हामीले अरेन्ज गार्डन जस्तै बडा मङमायामा छ र त्यहाँ पनि हामीले धेरै टुरिस्टहरूलाई भिजिट गरायौँ र यो यसरी हामीले भिजिट गराउँदै जाँदाखेरि चाहिँ हाम्रो पर्यटकहरू जति पनि छ र यो आकर्षित बनिएर चाहिँ आओस् भन्ने हाम्रो सोच बनाएको छौँ र यसले गर्दाखेरि सम्पूर्ण हाम्रो होमस्टेहरूले हामीलाई सहयोग पनि गर्नुभएको छ र हामीबाट पनि यहाँहरू सबैलाई सहृदय धन्यवाद दिँदै अब केही क्षण पश्चात हाम्रो कार्यक्रम समाप्त हुनेछ र अर्को वर्ष पनि हामी कार्यक्रम गर्नेछौँ र यस कार्यक्रममा पनि यसरी नै सहभागिता गरिदिने विशेष म अनुरोध गर्दछु। धन्यवाद।
Thank you.
9 महिनादेखि 3 वर्ष 36 महिनासम्म पुगेको शिशुहरूलाई यहाँ प्रतियोगिता गरिएको थियो। यस प्रतियोगितामा कुन कुन विषयमा नानीहरूले जित्नुपर्ने र के के विषय अनिवार्य छ, यस विषयलाई म सानो कुरो यहाँ प्रस्तुत गर्न चाहन्छु। इन्स्टिट्युसनल डेलिभरी प्रसव स्वास्थ्य केन्द्रमै हुनुपर्छ भन्ने, अनि कम्प्लिट इम्युनाइजेसन नानीहरूको शिशु खोपको कार्ड कुन कुन लाउनु पर्ने, कुन कुन समयमा र कुन कुन उमेरमा के खानुपर्ने यस विषय, अनि मेन्टेन तपाईँको एमसिबी कार्ड जुन नानीहरूको खाता खोलिएको हुन्छ त्यो विषयमा कुन कुन समयमा कुन कुन दबाई खोप लाउनु पर्ने खानुपर्ने त्यो मेन्टेन गर्ने, अनि वेट नानीको ओजन कति हुनुपर्ने, कति उमेरमा बहिनी, अनि जति पनि हाम्रो यहाँ आशाकर्मी बहिनीहरू हुनुहुन्छ हामीलाई सहयोग गर्नुहुने र हामी स्वास्थ्य विभागको तर्फबाट हाम्रो 3जना नानीहरू चाहिँ यहाँ हामीले फर्स्ट, सेकेन्ड, थर्ड। अनि युवान छेत्री 16 मन्थ तकदाह क्यान्टोनमेन्ट उहाँ दोस्रो स्थानमा हुनुहुन्छ। अनि तेस्रो स्थानमा हुनुहुन्छ नोर्गिमा गुरुङ 2 वर्ष 1 महिना तेस्रो स्थानमा हुनुहुन्छ।
प्रधान श्रीमती न्यान्सी रोङ लेप्चा साथसाथै
साथै उहाँका सम्पूर्ण अभिभावक परिवारवर्गलाई नै प्रोत्साहन गरिदिनुहुन्छ भन्ने आशा व्यक्त गर्दै प्रथम पुरस्कार एभलिन राई 11 महिना 17 दिन प्रथम स्थान ओगट्न सक्षम शिशु।
स्वच्छ शिशु हुनको निम्ति त्यतिकै महत्त्वपूर्ण आमा अनि पिताको पनि छ, माता अनि पिताको पनि छ र यी नानीले जुन
गरिदिया जाउन् भनी मैले यो आग्रह टक्राएँ र म फेरि पनि भनिरहेछु, सम्पूर्ण स्वास्थ्य विभाग कर्मचारी, आशा कर्मचारीहरू जसले यस कार्यक्रममा खटिदिनु भएको छ उहाँहरूलाई हिमालयन सांस्कृतिक पर्यटन रक हिल तकदाह क्यान्टोनमेन्ट दार्जिलिङ। र विगत आदरणीय दाई सुबोध योन्जनज्यूले भन्नुभए जस्तै
बाहुलीबाट हाम्रा अति आदरणीय सङ्गीत प्रेमी साहित्यकार जसले यस कार्यक्रमलाई सफल बनाउन ठुलो योगदान दिइराख्नु भएको छ, प्रत्यक्ष रूपमा परोक्ष रूपमा जुन सहयोग यहाँले पुर्याइराख्नु भएको छ यसको हामी साँच्चै नै ऋणी बन्छौँ।
र हामी सम्पूर्ण आयोजक पक्ष नै भनौँ जसको संलग्नताले आज हाम्रो यो 3 दिवसीय कार्यक्रम उत्कृष्ट भएको छ र हामी धन्यवाद पनि दिन्छौँ। र उहाँको जुन साहित्य सङ्गीतप्रतिको मोह प्रेम छ यो अझ अघि बढ्दै जाउन् र जुन प्रकारले यहाँले हाम्रा सम्पूर्ण भेगका नानीहरूलाई कलाकारहरूलाई लिएर जुन म्युजिक भिडियो तयार गर्ने जुन केवल संस्कार संस्कृति वेशभूषालाई मात्र जगेर्ना नगरेर स्वास्थ्य सम्बन्धी पनि उत्तिकै ध्यानमा राखेर जुन प्रकारले यहाँ कार्य गरिराख्नु भएको छ त्यसको निम्ति हामी पक्कै पनि धन्यवादी छौँ। र अभिमन्यु थापाज्यूले जुन प्रकारको 3 दिनमा यहाँले आफ्नो कदम चाल्नुभयो, यहाँले हामीलाई सहयोग पुर्याउनु भयो, त्यसको निम्ति हामी उहाँलाई पनि यस मञ्चमा निम्त्याइरहेछौँ। साथमा Central Bank of India Takdah branch अनि State Bank of India Takdah ब्रान्चबाट आउनुभएका
र यहाँ हजुर
रोयल एसोसिएसनका प्रतिनिधिहरूलाई पनि हामीले यसरी प्रशंसा प्रतीकले
गरेका थियौँ।
र उहाँलाई सम्वर्धना गर्नको निम्ति हामी माझ उपस्थित हुनुहुन्छ कार्यक्रमका अतिथि मधुकर बलज्यूको बाहुलीबाट हामीले तकदा पाइन
बाई RR होमस्टे एसोसिएसन, उहाँहरूले हामीलाई स्पोन्सरसिप दिएर नै हामीले यो ट्रफी एन्ड मोमेन्टोज हामी उहाँहरूलाई टक्राइरहेका छौँ भने हामी
अन्य रङ्गली टुरिज्म वेलफेयर सोसाइटीका अन्य कोही प्रतिनिधिहरू हुनुहुन्छ भने पनि उहाँहरूलाई हामी यस मञ्चमा आमन्त्रण गर्दछौँ। र हाम्रो भेगमा यस्ता युवाहरूले जुन प्रकारको प्रतिभा दर्शाएद्वारा सम्मान गरिरहेछौँ।
तकदाह स्पोर्ट्स एसोसिएसन उहाँहरूले पनि हामीलाई सञ्चालन गरेका हौँ र यो स्वराज्य छेत्रीले अतिथि